यो हो डुवर्स संवाद, तपाईँको आवाज।
बानरहाट थाना अधीनस्थ रहेको प्रयागपुर बस्तीमा आज बिहान लगभग 4 बजे एक दैतल हात्तीद्वारा प्रयागपुर एडिसनल प्राइमेरी स्कुल अनि स्थानीय सानो गुरुङको दोकानलाई क्षति गरेको थियो। एकातिर कोरोना भाइरसको महामारीले मानिसहरू त्रसित छन्, त्यसैमाथि यसरी जङ्गली जनावरले आतङ्क मचाइरहेको छ। यस बस्तीमा धेरै वर्षदेखि नै हात्तीले उत्पात मचाउँदै आइरहेको र धेरैवटा घरहरूलाई पनि क्षति पुर्याइसकेको छ, तर अहिलेसम्म कसैले पनि क्षतिपूर्ति भने पाएका छैनन्। अघिल्लो वर्ष मात्र यस स्कुललाई हात्तीले क्षति गरेको थियो भने आज फेरि अर्कोपट्टि भत्काएकोले मानिसहरू आक्रोशित बनेका छन्। हात्तीकै कारणले खेती गर्न पनि मानिसहरूले छोडेर अहिले घरि सुपारी खेती गर्न थालेका छन्, त्यो पनि हात्तीले भाँचिदिने गरेको बताए।
यहाँनिर कति बजीको घटना होला यो?
यो म्याक्सिमम् 3 बजेको थियो होला बिहानको।
यहाँ कतिवटा घरहरू चाहिँ उयो गरेको छ?
तपाईँको यहाँ स्कुलदेखि जस्तो प्राइमरी स्कुल यहाँ छ हाम्रो, यहीँ सामने हो। त्यसको बादमा चाहिँ आएर यो दोकानमा अलिकति क्षतिपूरण गरेछ।
तपाईँको दोकानबाट के के खाइदिएको छ?
यहाँ बेसी त विशेष केही थिएन, आलु यसो आलु थियो अनि तपाईँको यो बन्दाकोपीहरू थियो। अनि त्यसको लागि चाहिँ खानु पाएन, त्यस्तो हामी उठिहाल्यौँ यो टिनहरू बज्नेको कारणले।
तपाईँहरू के चाहनुहुन्छ?
त्यही चाहन्छु अब यसको अब यति ड्यामेज बनाइरहेको छ अहिले लकडाउनले गर्दाखेरि हाम्रो दोकान सोकान सबै बन्द थियो होइन।
हजुर।
अनि फरेस्टतिरबाट यसो हेल्प तपाईँको यो क्षतिपूरण पाइदियोस् भन्ने यही आशा राख्दा। अघि मैले फोन गरेको थिएँ कि बिटबाउ त हुनुहुन्न रहेछ ड्युटीमा, छुट्टीमा जानुभएको रहेछ। अनि त्यही स्टाफहरू आएर चाहिँ हेरेर जानुभएको छ।
तपाईँको नाम?
मेरो सानो गुरु।
यो कुन जग्गा होला?
यो प्रयागपुर बस्ती।
हात्तीको यहाँ अत्याचार त सधैँ छ नि, अब हिउँदो बर्खा सधैँ आउँछ, डेली नै छ। यहाँ स्कुल गर्नु, स्कुल तोडेको थियो पहिला पनि, अहिले फेरि स्कुल तोड्यो, दोकान तोडिरहेको छ, घरतिर आउँछ, दिउँसो निस्किन्छ, बिहान निस्किन्छ, कन्टिन्यू नै छ नि। हात्तीको अत्याचार त पहिलादेखिकै छ। अब जीपी थ्रु पनि भन्यो भनेदेखि बस्ती हो यो, बस्तीलाई त छैन, बस्ती त त्यसै उयो छ भने अहिले न खेतीबारी छ न केही छ। यहाँको मान्छे बाहिर गएर रोजगार गरिरहेछ, केरला छ, दिल्ली छ, अहिले तिनीहरू आउनु पाएको छैन। हात्तीको अत्याचारमा न फरेस्टले सुन्छ न भनेको बेला दिन्छ, आउँछ लेख्छ। आज 2 साल 3 साल भयो हामीले पनि दिएको, फर्म भरेर दिएको, आजसम्म पैसा पसेको छैन। यहाँ पराए त सबैको गुवाबारी छ, सबैको भाँचिरहेको छ, त्यो गुवाबारीको टुकटाक आशा छ, त्यही पनि डेलीको डेली आएर भाँचिरहेको छ। अनि त्यो पैसा पनि पाएको छैन हामीहरूले। धेरैचोटि हामीले गरिसक्यौँ, धेरै खेप भइसक्यो, तर पनि त्यसको केही पनि छैन, विचारै छैन। पैसा हालिदिन्छु भन्छ, डकुमेन्ट्स लिएर जान्छ, प्लस त्यसमा 100 रुपियाँ पनि लान्छ, माग्छ 100 रुपियाँ हो। फर्म भरेको सरकारले आएर दिन, फरेस्टले आएर गर्नुपर्ने ठाउँमा उसले त गर्नु त होइन, प्लस आएर 100 रुपियाँ मागेर लिएर जान्छ। त्यो लिएर गएको 6 महिना, आज 1.5 साल 2 साल पनि भइसक्यो, न पैसा हालिदिन्छ।
यहाँ अहिलेसम्म कसैको पैसा पसेको छैन?
पसेको छैन, पसेको छैन, पैसा पसेको छैन।
अनि तपाईँहरू विशेष के चाहनुहुन्छ यस विषयमा?
यहाँनिर अब जुन ड्यामेज गर्छ त्यो ड्यामेजको साथसाथै पैसा दियोस् होइन। अब हात्ती उसको सुरक्षा गरोस्। अब यहाँ लोकल दियो भने लोकलकोले ड्युटी गर्थ्यो, लोकलको अब लोकल सर्भिस जस्तो सिभिल जस्तो दियो भने यहाँकोले एउटा दुई चारजना रोजगारी पाउँथे र फरेस्टको पनि सुरक्षा हुन्थ्यो, गाउँको पनि सुरक्षा हुन्थ्यो। प्लस यता गुवाबारी गरिब दुखीको पनि यता त्यता हेर्न हात्तीबाट धेरै सुविधा हुन्थ्यो। त्यो त छैन, त्यो दिएको छैन।
स्कुल दुईचोटि भत्काइसकेको हजुर।
दुईचोटि भयो, दुईचोटि भयो।
त्यस विषयमा पञ्चायत तर्फबाट तपाईँहरूले कहाँ कहाँ जानकारी?
हामीले त, म त पञ्चायत हो, पञ्चायतले जनाएँ मैले जिपीमा, फरेस्टलाई भने, फरेस्टले भन्यो कहाँ के को सही लिएर आइज, कता अर्कोको सही लिएर आइज भनेर भन्छ। अब त्यो सही टही अब गर्दा गर्दै सर पनि मसँग लागेको थिएँ, त्यो एप्लिकेसन दिएर उसले कहाँ कहाँ जनाउनु भन्दाखेरि सरले
भनेपछि अहिलेसम्म कुनै उयो भएको छैन।
कुनै केही भएको छैन। स्कुल तोडिएर त्यत्तिकै बसिरहेछ। त्यो तोडिएको स्कुलमा नानीहरूले पढाइ गरिरहेछ। लकडाउनले गर्दाखेरि चाहिँ पढाइ छैन, नभए त्यही तोडिएको स्कुलमा नानीहरूले पढिरहेछ।
हुन्छ, तपाईँको नाम?
मेरो नाम प्रदीप छेत्री,
तपाईँ यहाँको के हुनुहुन्छ?
म यहाँको मेम्बर हो।
यो कुन जग्गा हो?
यो प्रयागपुर बस्ती।